नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आज हामी सगरमाथा आरोहणका बारेमा छलफल गर्नेछौँ। सन् 1953 मे 29बाट मानव पाइलाले सगरमाथामाथि सफलता पाएको थियो। त्यस पछाडि सगरमाथा चढ्नेको सङ्ख्या बढिरहेको छ। पछिल्लो दिनमा त अझ बढिरहेको छ। सगरमाथामा मानिसको किन यत्रो मोह हुन्छ? सन् 50को दशकबाट चढ्दै आएको सगरमाथामा पछिल्ला दिनहरूमा विभिन्न देशका विभिन्न नागरिकहरूले सफलता पाइरहेका छन् र यसको आकर्षण झन बढ्दो छ। विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटरमाथि मानिसले सफलता पाउँदा के कस्ता अनुभूतिहरू, खुसीहरू हुन्छन्, त्यसको फेरिस्त हामी एकजना सगरमाथा आरोहीको अनुभवको सङ्गालो आजको यस कार्यक्रममा हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ र सगरमाथा आरोहण तथा हिमाल आरोहणका विविध पाटोहरूलाई आज हामी खोतल्ने प्रयास गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ सगरमाथा आरोही छोकी शेर्पा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। छोकीजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
धन्यवाद हजुरहरूलाई। यो हजुर ठिक छ।
आरामै हुनुहुन्छ? सगरमाथा आरोहण गरिसकेको पनि 3 महिनाभन्दा बढी भइसक्यो होइन?
हजुर।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले अब यस्तै सानसानो प्रोग्रामहरूमा बिजी भइरहेछ अनि एक किसिमले चाहिँ रेस्टमा छु भनौँ न, रेस्टमा छु अनि अब कमिङ प्रोजेक्टहरूको लागि सोचिरहेको छु।
सगरमाथा आरोहणको थकान मेटियो?
लगभग मेटियो अब।
सगरमाथा आरोहण गर्दाखेरि कतिको टाइम कन्जम्सन हुँदो रहेछ?
भनेको मतलब हाम्रो माथि समिट टाइम।
हजुर हजुर, एउटा तपाईँको जस्तो एभरेस्टको चाहिँ तपाईँको चाहिँ आरोहण गर्दाखेरि कतिको समय लाग्दो रहेछ, कतिको प्याकेज बनाएर जानुपर्छ?
यो चाहिँ केटी यो चाहिँ जस्तै हामीले अब केटिएम टु केटिएम, केटिएमबाट एभरेस्ट गरेर एभरेस्ट समिट गरेर केटिएमसम्म आउने चाहिँ खास हाम्रो गभर्मेन्टको रुल अनुसार चाहिँ 75 डेजभित्र हामीले त्यो हाम्रो प्रोजेक्ट कम्प्लिट गर्नुपर्छ। र त्यो भित्रमा चाहिँ हामीले अब जस्तै वेदरहरू राम्रो भयो भने हामीले एक महिना 15 दिन अथवा एक महिना 13 दिन होइन, त्यस्तोमा पनि हामी कम्प्लिट गर्न सक्छौँ।
हजुर,
र हाम्रो चाहिँ यो पालि चाहिँ एक महिना 13 दिनमा कम्प्लिट भएको थियो।
1 महिना 13 दिनमा सगरमाथा आरोहणको काम सम्पन्न भयो।
हजुर। हजुर।
निकै लामो समय हुँदो रहेछ होइन?
हो, त्योभन्दा अझै लामो टाइम लिने अरू टिमहरू पनि थियो। त्यो चाहिँ किनभने अब एउटै वर्षमा चाहिँ क्लाइम्बरहरू धेरै हुन्छ होइन, धेरै कम्पनीबाट धेरै आरोहीहरू हुन्छ। त्यो भएपछि चाहिँ अब सबै आरोहीहरूले एउटै दिनमा त्यहाँ आरोहण गर्नु सम्भव हुँदैन। त्यो भएपछि चाहिँ वेदर फोरकास्ट हेरेर हामीले अब त्यही अनुसार चाहिँ प्लानिङ गरेर होइन क्लाइम्ब गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ मे 16मा, मे 14 चाहिँ फर्स्ट समिट डे थियो होइन यो वर्षको। अनि 14 पछाडि 16मा हाम्रो थियो। त्योभन्दा पछाडि 28, 29सम्म पनि मान्छेले क्लाइम्ब गरेको अरे। अनि त्यही हुन्छ अब आफ्नो के भन्छ टिमहरूलाई कुन टाइममा कुन वेदरमा लाने भनेर त्यो अनुसारै हुन्छ। हाम्रो चाहिँ एक महिना 13 दिनमा सकेको थियो।
113 डेजमा तपाईँको काम सकियो अथवा तपाईँले सफलता हासिल गर्नुभयो।
हजुर हजुर।
यतिको समयमा तपाईँको चाहिँ अनुभवहरू कस्तो छ? रोचक अनुभवहरू के कस्तो छ?
एकदमै एकदमै, किनभने यो एभरेस्ट सगरमाथा आरोहण चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो। त्यो भएपछि चाहिँ जस्तै मेरो अभियान चाहिँ लुम्बिनीदेखि सगरमाथासम्मको यात्रा भनेर मैले चाहिँ लुम्बिनीबाटै स्टार्ट गरेर हाम्रो पर्यटन मन्त्री अनि हाम्रो लुम्बिनी विकास कोषले चाहिँ लुम्बिनी जो बुद्धको जन्मस्थलबाट चाहिँ नेपालको झन्डा र बुद्धिस्टको झन्डा चाहिँ हस्तान्तरण गरेर उहाँहरूले बिदाई गर्नुभएको थियो। अनि त्यो पछाडि चाहिँ मेरो यात्रा सुरु भएर आदर्श शिविर हुँदै सगरमाथाको चुचुरोसम्म चाहिँ मेको 16मा कम्प्लिट गरेर चाहिँ फेरि मेको 21मा चाहिँ काठमाडौँ आइपुगेको थिएँ।
हजुर हजुर।
अनि त्यो बिचमा चाहिँ धेरै भनौँ न मेरो अनुभवहरू छ। जस्तै लुम्बिनीदेखि सगरमाथासम्म पुग्दा र पुगेर फर्केर आउनेसम्ममा चाहिँ धेरै त्यहाँ अनुभवहरू छ।
लुम्बिनीदेखि सगरमाथा भन्ने खालको चाहिँ जुन खालको तपाईँले भन्नुभयो नि, यो नै किन?
यो चाहिँ कस्तो भने जस्तै मेन हाम्रो मेरो थिम चाहिँ यस्तो थियो, बुद्धको सन्देश चाहिँ होइन विश्वको सर्वोच्च शिखर सगरमाथाबाट चाहिँ विश्वभरि फैलाउने। किनभने यो बुद्ध भनेको चाहिँ इतिहासकै सबैभन्दा पुरानो इतिहास भनेर पनि मैले बुझेको छु। अनि त्यो भएर पनि अझै पनि अब हामी नेपालीहरूलाई चाहिँ यो बुद्धको बारेमा त्यस्तो धेरै अब प्रचार प्रसार त्यो जरुरी छैन। जब आउट अफ कन्ट्री गयो भने चाहिँ हामीलाई अझै पनि यो कुराले चाहिँ कन्फ्युज बनाउँछ। किनभने आउट अफ कन्ट्रीमा चाहिँ अब बुद्धको बारेमा हामी एज अ बुद्धिस्ट कन्ट्रीबाट हामी अरू देशमा जाँदाखेरि चाहिँ त्यहाँ धेरै बुद्धिस्टहरू हुन्छ। जस्तै मैले पनि साउथ कोरियामा बस्दाखेरि चाहिँ थाइल्यान्ड, भियतनामी होइन, फिलिपिनहरू, अरू अरू कन्ट्रीको चाइनिजहरू, उहाँहरूसँग मैले काम गरेँ। उहाँहरूसँग घुलमिल हुने सिलसिलामा चाहिँ उहाँहरू चाहिँ एकदमै बुद्धिस्ट मान्ने होइन, बुद्धलाई एकदमै मान्ने। त्यो भएपछि हामीलाई पनि एक किसिमको खुसी लाग्छ, ओ हामी पनि बुद्धिस्ट कन्ट्रीबाट आएको भनेर। जब उहाँहरूलाई चाहिँ हाम्रो बुद्धको बारेमा क्वेसनहरू गर्दाखेरि होइन, त्यसको बारेमा सोद्धाखेरि अनि हाम्रो माउन्ट एभरेस्टको बारेमा, म चाहिँ नेपालबाट आएको, हाम्रो देश नेपाल भन्दाखेरि चाहिँ बुद्धको बारेमा चाहिँ उहाँहरूले के भन्छ भने टोटल्ली बुद्ध कहाँको भन्दाखेरि चाहिँ इन्डोको भन्दो रहेछ कि उनीहरूले इन्डियालाई इन्डो भन्छ होइन, इन्डियाको भन्छ।
इन्डियाको।
उहाँहरूले टोटल्ली उहाँहरूको कन्सेप्टै स्टडी नै होइन, स्कुलिङ नै बुद्ध चाहिँ इन्डियाको भनेर उहाँहरूले स्टडी गर्दो रहेछ। त्यो भएपछि चाहिँ उनीहरूको त्यस्तो खालको प्रतिक्रिया देख्दाखेरि चाहिँ कस्तो दुःख लाग्छ कि अब, किनभने हाम्रो देशलाई प्रेजेन्ट गर्ने हामी त गर्व गर्छौँ नि नेपालमा बसेर, हाम्रो बुद्धको देश सगरमाथाको देश होइन, हाम्रो देशलाई चाहिँ बुद्ध र सगरमाथाको देश भनेर चाहिँ विश्वभरि चिनिन्छ भनेर हामीलाई त्यो खालको एउटा प्राउड हुन्छ होइन। तर जब आउट अफ कन्ट्रीमा जाँदा अरू कन्ट्रीको मान्छेबाट त्यस्तो खालको रेस्पोन्स आउँदाखेरि चाहिँ कस्तो दुःख लाग्दो रहेछ। अनि त्यो भएपछि मेरो एभरेस्टमा जस्तै मैले बुद्धको सन्देश लिएर जानु भनेकै म बाहिर बस्दाखेरि जब त्यस्तो खालको प्रतिक्रिया आएपछि चाहिँ मैले दिमागमा जे होस् एक किसिमको छाप बस्यो भनौँ न। हाम्रो देशलाई चाहिँ अझै पनि कन्फ्युज रहेछ, जस्तै माउन्ट एभरेस्ट भनेर उहाँहरू एकदमै एक्साइटेड हुन्छ, चिन्छ होइन, टप अफ the world भनेर। तर त्यो कहाँ छ भन्दाखेरि चाहिँ कतिलाई थाहा छ, तर कतिलाई अझै पनि माउन्ट एभरेस्ट भनेको चाहिँ चाइनामा हो अथवा होइन नेपाल भन्छ कि नेपाल भनेको चाहिँ इन्डियाको कुनै स्टेट हो अथवा चाइनाको कुनै पनि स्टेट हो भनेर त्यसरी चिन्दो रहेछ। त्यो भएपछि चाहिँ होइन हामी त एकदमै नेपाली, हामी एभरेस्ट के अरे सगरमाथाको देशको मान्छे, गौतम बुद्धको देशको मान्छे भनेर हामी जति गर्व गर्छौँ, तर बाहिर त्यस्तो खालको रेस्पोन्स आउँदाखेरि चाहिँ होइन अझै पनि हामीले यो गौतम बुद्धको बारेमा, सगरमाथाको बारेमा, हाम्रो नेपालको बारेमा चाहिँ अझै पनि हामीले भनौँ न विश्वभरि अझै चिनाउनु जरुरी नै छ जस्तो खालको फिल भयो। अनि जब म रिटर्न ब्याक नेपाल आएँ त्यो पछाडि चाहिँ यही टपिक्समा मैले भनौँ न बुद्धको सन्देश होइन, Buddha was born in Nepal भनेर बुद्धकै जन्मस्थल लुम्बिनीबाट सुरु गरेर सगरमाथासम्म गएको थियो।
हजुर, जस्तो तपाईँले जुन खालको चाहिँ तपाईँको मन मस्तिष्कमा अथवा दिल दिमागमा बुद्धको कुरा आयो होइन, जस्तो सगरमाथाको देश बुद्धको देश भनेर हामी भनिरहेका हुन्छौँ, तर नेपालले बुद्ध र सगरमाथाको लागि त के नै गरेको छ भन्ने कुरा अब महत्त्वपूर्ण छ नि त आजको दिनमा, होइन र?
हजुर हजुर हजुर। त्यो पनि हो। जस्तै अब कतिले चाहिँ के भन्छ भने यतिकै पनि हाम्रो देश नेपाल बुद्धको देश सगरमाथाको देश भनेर हामीले भनिराख्नु जरुरी छैन भन्छ होइन कति ठाउँमा। तर म चाहिँ भन्छु कि त्यो भन्ने जरुरी त छैन, अझै जरुरी पनि एकदमै धेरै छ। किनभने हामी नेपालीहरूलाई त त्यो भन्नु कुनै पनि जरुरी छैन कि हामी अलरेडी यो बुद्धको देश सगरमाथाको देश हाम्रो चाहिँ एकदमै नेचुरल ब्युटी कन्ट्री होइन, संसारको एकदमै सुन्दर देश, एकदमै राम्रो देश भनेर हामी आफै गर्व गर्छौँ, त्यो हामीलाई आवश्यक छैन। तर जब आउट अफ कन्ट्री गएपछि चाहिँ नेपाल हराइदिन्छ कि नेपाललाई अझै पनि चिनेको छैन विश्वले, अझै पनि हाम्रो गौतम बुद्ध चाहिँ नेपालको भनेर चिनेको छैन, सगरमाथा नेपालमा छ भनेर अझै पनि चिनेको छैन। त्यो भएपछि चाहिँ हामीले अझै हाम्रो देशलाई, हाम्रो यो माउन्टेनहरूलाई, गौतम बुद्धलाई चाहिँ प्रमोसन गर्नु एकदमै जरुरी छ।
भन्नु मतलब धेरैले गौतम बुद्ध र सगरमाथा चिनेका छन्, अझ धेरैले चिनेका पनि छैनन् भन्ने हो।
चिनेको छन् तर कहाँ छ भन्ने कुरा उहाँहरूलाई जस्तै नेपालमै छ, नेपाल भन्ने पनि एउटा देश छ र गौतम बुद्ध र सगरमाथा चाहिँ त्यही नेपाल भन्ने देशमा छ भन्ने कुरामा चाहिँ अझै पनि विश्वको धेरै मान्छेहरू चाहिँ कन्फ्युज छ क्या। अब नेपाल भनेको चाहिँ इन्डियाको कुनै स्टेट हो अथवा कुनै सहर हो अथवा चाइनाको कुनै भाग हो, लाइक त्यो हिसाबले चाहिँ उहाँहरूले चिन्छ क्या। त्यही भएपछि चाहिँ अब हामी नेपालीहरू पनि जब आउट अफ कन्ट्री गएपछि हामीलाई नेपाली भनेर चाहिँ कतिले ए नेपाल भन्ने पनि देश छ भनेर कतिले क्वेसन गर्छ कि, त्यो भएपछि हामी झस्किन्छ एक किसिमले।
हजुर। हजुर, अब सगरमाथा आरोहण होइन, अब टप अफ the world त्यहाँ पुग्न धेरै मान्छेहरूको चाहिँ उत्कट चाहना अभिलाषाहरू हुन्छन्, तर पनि जस्तो चाहना र अभिलाषा हुन्छ त्यत्तिकै त्यहाँ जोखिम पनि हुन्छ।
हजुर।
तपाईँ चाहिँ किन सगरमाथाकोतिर जानुभयो?
एकदमै हो, तपाईँले भन्नुभएको सगरमाथा आरोहण गर्नु होइन एकदमै रिस्की कुरा हो, एकदमै जोखिमपूर्ण छ। आफ्नो ज्यानलाई चाहिँ बाजी राखेर होइन हामीले एउटा हुन्छ नि, हामीले मृत्युलाई स्वीकारेर जानुपर्छ कि जानुभन्दा अगाडि हामीले कागज गरेर ल्याप्ची हानेर साइन गरेर होइन, यदि म केही भयो भने, म मऱ्यो भने पनि म एक्सेप्ट गर्छु भनेर चाहिँ हामीले त्यो भनौँ न साइन गरेर हामी स्वीकारेर जानुपर्छ। त्यो हुँदाहुँदै पनि अब संसारको धेरै मान्छेहरू चाहिँ सगरमाथा आरोहण होइन, Mount Everest top of the वर्ल्डमा पुग्ने सबैको ड्रिम हुन्छ, मलाई पनि त्यो लाग्छ। अनि त्यसमा पनि अब मेरो पनि सानैदेखि जब मैले सगरमाथाको बारेमा बुझेँ, पासाङ लम्बुको मैले स्टोरी पढेँ र हाम्रो गाउँमा पनि अब दोलखामा धेरै क्लाइम्बरहरू हुनुहुन्छ होइन, धेरै वर्ल्ड रेकर्डरहरू हुनुहुन्छ। अब उहाँहरूको हामी नजिकबाट चिन्छौँ उहाँहरूलाई। त्यो भएपछि अटोमेटिकली मलाई पनि अब सानैदेखि
तपाईँको गाउँ दोलखाको सिमी गाउँ होइन?
हजुर हजुर हजुर, गौरीशङ्कर गाउँपालिका हजुर।
त्यहाँ नजिकै त बेदिङ छ नि त, आरोहीहरूको गाउँ भनेर।
अनि त्यो भएपछि चाहिँ मलाई सानै 6-7 क्लास त्यस्तो पढ्नेदेखि नै एकदमै इन्ट्रेस्ट लाग्थ्यो। म एकदमै त्यो टाइममा झन् अझ बढी क्रेजी थियो क्या म चाहिँ। Top of the world Mount Everest Sagarmatha एकचोटि चढ्छु भन्ने मेरो एकदमै ड्रिम थियो। तर कहिले कसरी म त्यो ठाउँमा पुग्छु भनेर चाहिँ मलाई स्योर थिएन। तर यो वर्ष चाहिँ सडनली जस्तो मैले आफ्नो ड्रिम कम्प्लिट गरेँ।
हजुर हजुर। अब सगरमाथा आरोहण गर्दा तपाईँलाई अनुभवहरू त खुसीहरू त राम्रै भयो होला होइन?
हजुर।
दुःखको कुराहरू चाहिँ के रहेछ?
दुःखको कुरा त्यहाँ दुःख र सुख खुसी सबै मिक्स हुन्छ होइन।
सबैको त्रिवेणी सङ्गम हो।
हजुर हजुर हजुर, एकदमै। माउन्टेन भनेको चाहिँ त्यस्तो एउटा ठाउँ रहेछ, त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू सिक्दो रहेछ होइन, धेरै अनुभवहरू धेरै एक्सपिरियन्सहरू लिन सकिँदो रहेछ। जस्तै अब खुसीको कुरा त छँदैछ, त्यो माथि पनि हामीले जब टप अफ the world संसारकै अग्लो ठाउँमा पाइला टेक्न पाउँदाखेरि त्यो सबै कुरा बिर्सिदिन्छ, हामीले बाँकी दुःख पीडाहरू सबै कुरा बिर्सिदिन्छ होइन। त्यो सँगसँगै अरू दुःखको कुराहरू पनि धेरै छ, किनभने संसारको अग्लो ठाउँमा जाँदाखेरि त्यहाँको होइन विथआउट अक्सिजन अनि एकदमै चिसो, त्यहाँको प्राकृतिक बनावटहरू अनि त्यहाँको विभिन्न एक्सिडेन्टहरू, त्यहाँको दुःख एकदमै त्यो त अब एक्सप्लेन गरेर पनि साध्य हुँदैन। किनभने हामीले त्यहाँ गएपछि आफैले आफैलाई पनि मृत्युलाई एकदमै मृत्यु चाहिँ नजिकबाट देखिरहेको हुन्छ र आफ्नै अगाडि धेरै लासहरू जस्तै धेरै मान्छेहरू मरेको सुन्छौँ देख्छौँ होइन, अङ्गभङ्ग भएको देखिन्छ। त्यो भएपछि एउटा दुःख त त्यो छँदैछ होइन। अर्को भनेको पछि अब त्यहाँको धेरै क्लाइम्बर शेर्पाहरू हुन्छ, जो चाहिँ शेर्पा भनेपछि अब एउटा माउन्टेन हिरो भनेर पनि चिनिन्छ होइन। अर्को कुरा चाहिँ शेर्पा भनेको चाहिँ एउटा पोर्टरको रूपमा पनि चिनिन्छ। अनि त्यहाँ चाहिँ अब धेरै कुराहरू हामी सुन्छौँ र त्यहाँ गएर लाइभ हेर्दाखेरि चाहिँ साँच्चीकै त्यहाँ चाहिँ क्लाइम्बिङ गाइडहरू जो शेर्पाहरू हुनुहुन्छ उहाँहरू ले चाहिँ अब जस्तै माउन्टेनमा जे जति सबै चाहिन्छ होइन, जे भूमिका खेल्नुपर्छ त्यो चाहिँ सबै शेर्पाहरूले गर्छ कि हाम्रो खानेदेखि लिएर हाम्रो अक्सिजनदेखि लिएर होइन, क्लाइन्ट्सहरूलाई समिटसम्म पुऱ्याउने, इभन हामी समिटसम्म पुऱ्याउनुमा चाहिँ सबै शेर्पाहरूको हात हुन्छ कि। विथआउट अक्सिजन चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गर्नु सक्छ होला, तर विथआउट शेर्पा चाहिँ सगरमाथा आरोहण गर्नु चाहिँ सम्भव छैन। त्यो चाहिँ मेरो अनुभवमा चाहिँ त्यो भएपछि अब त्यहाँ शेर्पाहरूको एकदमै भनौँ न उहाँहरूको रेस्पोन्स, उहाँहरूको त्यहाँको दुःखहरू देख्दाखेरि पनि एकदमै दुःख लाग्छ। अनि अर्को भनेपछि चाहिँ त्यहाँ अब एभरेस्टमा हुन्छ नि, जसरी हामीले चाहिँ अब सगरमाथा अथवा माउन्टेन भनेको चाहिँ एउटा स्वर्ग जस्तो ठाउँ हो, एकदमै क्लिन होइन, एकदमै ब्युटिफुल, संसारको एकदमै राम्रो ठाउँै माउन्टेन हो भनेर हामी सोच्छौँ नि। तर जब एभरेस्टमा जाँदाखेरि चाहिँ मैले त्यहाँ मैले जस्तो सोचेर गएको थियो त्यो चाहिँ पाएन। जस्तै अब हामी काठमाडौँ सहरमा चाहिँ धुलो मैलो अनि यहाँ धेरै फोहोरहरूको गनाउने होइन, त्यो हिसाबले हामी यहाँ बसिरहेको हुन्छ। अब जब हामी माथि जान्छौँ त्यहाँ एकदमै फ्रेस, त्यहाँको नेचुरल फ्रेसनेस होइन त्यो हुन्छ। तर एभरेस्टमा पनि माथि क्याम्प 3 भन्दा माथितिर जाँदाखेरि चाहिँ त्यहाँको फोहोरहरू होइन, फोहोरको डङ्ग्रोहरू देख्दाखेरि चाहिँ ओ my God, अब हामीले चाहिँ सोचेको थियो एभरेस्ट भनेको चाहिँ टोटल एकदमै क्लिन, व्हाइट क्लिन त्यो हुन्छ होला जस्तो सोचेँ। तर माथि जाँदा चाहिँ त्यो फोहोरको डङ्गुर देख्दा चाहिँ दुःख लाग्यो मलाई। किनभने मान्छेले चाहिँ अब सहरलाई मात्रै नभएर माउन्टेनलाई पनि अब छोडेन होइन, फोहोर गर्नु चाहिँ बाँकी राखेन।
किन हिमालयहरू फोहोर हुन्छन्? त्यहाँ त तपाईँको चाहिँ कन्ट्रोल गर्ने कुरा छ। सगरमाथा प्रदूषण नियन्त्रण समितिले त्यहाँ विभिन्न डिपोजिटको कुराहरू राख्छन्, फोहोर फिर्ता ल्याउनु पर्ने यी विविध नियमहरू छन्।
हजुर। त्यो त्यो
तर त्यो किन परिपालना गरिएको देखिँदैन, अथवा त्यो परिपालना गर्दा पनि फोहोर नै अझ बढ्ने हो कि अथवा यथावत रहने हो कि के हो खास चाहिँ?
यस्तो हो, मलाई जहाँसम्म लाग्छ, हुनु त अब धेरै वर्ष धेरै पहिलादेखि अब प्रोफेसनली यसरी माउन्टेनमा गएर माउन्टेन सम्बन्धी धेरै त्यो लिन नपाए पनि यही वर्ष एभरेस्टमा जाँदा मैले बुझेअनुसार चाहिँ जस्तै त्यहाँ गार्बेट डिभिजनको एसपिसीको मान्छेहरू हुन्छ होइन, लेजेन्ड अफिसर को को धेरै कर्मचारी हुँदो रहेछ माउन्टेनमा पनि। अनि जस्तै हामीले अब फोहोरहरू पनि एउटा शेर्पा बराबर यति केजी चाहिँ फोहोर रिटर्न ल्याउनुपर्छ भन्छ, ल्याउँछ पनि। अब उनीहरू जो फोहोरको लागि भनेर गएको कर्मचारीहरू बेस क्याम्पमा टेन्ट टाँगेर उहाँहरू त्यहाँ बस्नुहुन्छ, अनि जति फोहोर ल्यायो त्यसको रिपोर्ट गर्छ होइन उहाँहरूले। तर त्योभन्दा माथि फोहोरहरू कस्तो छ होइन, त्यहाँको सिचुएसन कस्तो छ उहाँहरूले देखेको हुँदैन। अनि अर्को भनेको चाहिँ त्यहाँ माथि जस्तै क्याम्प 3 क्याम्प 4मा जति धेरै फोहोरको डङ्गुर छ नि, त्यो चाहिँ जस्तै ल्याउनुलाई अलिकति गाह्रो हुनु त अब त्यो फोहोर लगेर नै पुऱ्याएको होइन, त्यो लगिसकेपछि त्यो ल्याउनु पनि सक्नु पर्थ्यो। किनभने जसले लग्यो उसले नै त्यहाँ फोहोर बनाएको हो नि, उहाँले चाहिँ फुल चाहिँ त्यहाँ लगेर पुऱ्याउँदाखेरि झर्दाखेरि त्यो सँगै लिएर आउनु पर्थ्यो जस्तो मलाई लाग्छ। तर त्यहाँ हेर्दाखेरि चाहिँ अब वर्षौँदेखिको फोहोरहरू छ। अब त्यसमा चाहिँ अब यो फोहोरको लागि पनि अब गभर्मेन्टले धेरै बजेटहरू छुट्याएको हुन्छ होला होइन, उहाँहरूको धेरै क्याम्पेनहरू हुन्छ होला, तर त्यो अनुसार चाहिँ उहाँहरूले नगरेकोले नै त्यस्तो भएको होला। किनभने हरेक वर्ष चाहिँ धेरै क्लाइम्बर्सहरूबाट चाहिँ अब राज्यले पनि धेरै ट्याक्सहरू उठाएको हुन्छ। अब विदेशीबाट त लगभग 10,000 11,000 डलर उहाँहरूले ट्याक्स उठाउँछ। अब हामीले पनि अब हामीले तिर्नुपर्ने ट्याक्स हामीले टोटल्ली हामी एज अ नेपाली महिला हो हामी होइन, हामीले अब ट्याक्स हामीलाई ट्याक्स फ्री गरिदिनुहोस्, हामीले पनि एउटा देशको लागि केही प्रेजेन्ट गर्ने हो देशको लागि होइन, हामीले केही भनौँ न माउन्टेनलाई अथवा नेपाललाई चाहिँ विश्व सामु चिनाउन हाम्रो पनि थोरै भूमिका हुन्छ। अब हामीलाई ट्याक्स फ्री गरिदिनुहोस् भनेर हामीले धेरै पहल गऱ्यो, तर त्यो भएन। तर हामीले टोटल्ली राज्यलाई जति कुराहरू तिर्नु पर्थ्यो त्यो सबै तिरेर हामी गयौँ। र मैले एउटा न्युज पढेको थिएँ कि यो वर्ष चाहिँ 40 करोड कि अरबभन्दा बढी चाहिँ यो माउन्टेनबाट राजस्व उठाएको रहेछ कि। अनि मलाई यस्तो अचम्म लाग्छ कि अब त्यति धेरै पैसा उठ्छ होइन, तर माउन्टेनमा जुन व्यवस्थापन हुनुपर्छ, जुन किसिमले त्यो राजस्व उठे अनुसारको त्यो लगानी चाहिँ कहाँ जान्छ, त्यो वर्षैपछि उठेको त्यो माउन्टेनबाट उठेको त माउन्टेनमै लगानी गर्नु पऱ्यो नि होइन।
रोयल्टी उठ्यो।
त्यो भनेको त त्यहाँको फोहोर व्यवस्थापन गर्नु पऱ्यो, अलिकति साँच्चीकै एक्सपिरियन्स कर्मचारीहरू खटाउनु पऱ्यो। त्यो गऱ्यो भने त त्यो समस्या आउँदैन जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ गभर्मेन्टले पनि एकदमै भनौँ न साँच्चीकै चाहिँ काम गर्यो भने चाहिँ त्यो समस्या आउँदैन होला।
जस्तो यो सगरमाथा आरोहण, हिमाल आरोहण भनेको त अलिकति खर्चालु, अलिक महँगो खालको चाहिँ बजेट हो होइन।
हजुर।
तपाईँको सगरमाथा आरोहणमा कति खर्च भयो?
अब नर्मल्ली सगरमाथा आरोहणमा चाहिँ अब 25-30 लाख 40 लाख चाहिँ इन्भेस्ट गर्नुपर्छ होइन, खर्च जान्छ। अब त्यसमा पनि अब आफूले कुन हिसाबले खर्च गर्ने त्यसमा भर पर्छ। त्यो भएपछि चाहिँ एराउन्ड अब 25 लाखभन्दा माथि चाहिँ हामीले म्यानेज गर्नै पर्छ। अनि मेरो पनि त्यस्तै एराउन्ड भएको थियो होइन।
तपाईँले त्यति पैसा सगरमाथालाई बुझाएर आउनुभयो अथवा सिद्ध्याउनु भयो भन्नु, बुझाउनु त सरकारले बुझाउनु भयो, तर सगरमाथाको नाममा गयो पैसा।
हजुर हजुर, बुझाएँ। हजुर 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 हजुर
हजुर, जस्तो सगरमाथा आरोहणको तपाईँको चाहिँ 65 वर्ष इतिहासमा हेर्ने हो भने तपाईँको धेरै मृत्युहरू पनि भएका छन्, धेरै रेकर्डहरू भएका छन्, विश्व कीर्तिमानहरू भएका छन् होइन, धेरै रेकर्डहरू दर्ज भएका छन्, विभिन्न मान्छेहरूले सफलता पाएका छन्।
हजुर
त्यसै गरी तपाईँको मान्छेको मृत्यु पनि त्यसै गरी भएका छन्, एकदम दुर्भाग्यपूर्ण दुःखद घटनाहरू भएका छन्।
हजुर
कहिले एभलान्च आउने, कहिले के हुने, कहिले अनेकन कारणहरूले चाहिँ सगरमाथामा चाहिँ हामी मृत्यु भएका समाचारहरू सुनिरहेका हुन्छौँ राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा।
हजुर हजुर हजुर।
यो खास सगरमाथामा एक्सिडेन्टहरू कसरी हुन्छन्, के कारणले चाहिँ हुन्छन् बढी जसो?
अब ठ्याक्कै कारण भन्नुपर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ जस्तै अब मेन चाहिँ त्यहाँको भनौँ न मौसम क्या वेदरहरूको कारणले हुन्छ जस्तो लाग्छ मलाई मेन चाहिँ। जस्तै अब कहिलेकाहीँ वेदर फोरकास्टहरू मिल्दैन। मैले यही वर्ष आफू चढ्दाखेरिको अनुभवमा चाहिँ जस्तै मे 14मा चाहिँ अलिक बढी एक्सिडेन्ट भएको थियो। हामी नै जस्तै हाम्रो 15को टार्गेट थियो समिट डे होइन, हामी 14मा क्याम्प 3बाट लागेको थियौँ, तर यति धेरै हाई विन्ड आएको थियो, मान्छे उडाउने आँखा हेर्नै नसक्ने होइन, त्यो किसिमले हावा चलेको थियो र हामी क्याम्प 3भन्दा माथि लगभग एलोभेन भन्ने ठाउँ छ, त्योभन्दा अलि तल पुग्दाखेरि चाहिँ सबै क्लाइम्बरहरू फर्किरहेको थियो। अनि उहाँहरूको कुरा सुनेको थिएँ, अब धेरै क्लाइम्बरहरू उडाइरहेछ होइन, कतिजना डेड भइरहेछ, एकदमै हुरी बतासले धेरैको स्नो ब्लाइन्ड भएको छ, अब हात खुट्टाहरू फ्रोस्ट बाइट भएको छ, त्यो कुराहरू सुन्यो होइन।
हुरी बतासले?
त्यो सुन्दाखेरि चाहिँ अब टोटल्ली त्यो दिन चाहिँ जे भएको थियो, जे घटना भएको थियो, त्यो चाहिँ वेदरले गर्दाखेरि भएको थियो। अनि बाँकी कुरा भनेको चाहिँ एक्सपिरियन्स हो होइन, ट्रेनिङ, अब त्यो आफूलाई कसरी सेफ्टी गर्ने त्यो ट्रेनिङहरू आफूलाई हुनु पर्यो। अनि बाँकी कुरा भनेको चाहिँ फेरि बाटोमा धेरै रिस्क कसरी पनि हुँदो रहेछ भने त्यहाँ चाहिँ वर्षौँदेखि चाहिँ जस्तै अब वर्षैपछि रुट फिक्सिङ गर्छ होइन, त्यहाँ डोरीहरू टाङ्नुपर्छ। अनि त्यो वर्षौँदेखिको टाँगेको पुरानो डोरीहरू धेरै छ क्या एउटै बाटोमा, जस्तै धेरै डोरीहरू हुन्छ। अनि यो वर्ष फेरि अर्को नयाँ डोरी राख्छ। अनि हामी क्लाइम्बरहरू चाहिँ जस्तै अब माथि जाँदाखेरि त हामी जाँदा झर्दा सब टोटल्ली हामी चाहिँ डोरीमै झुन्डेर जाने, डोरीमै झुन्डेर आउने हो कि। त्यो भएपछि चाहिँ अब बाटोमा त्यो पुरानो नयाँ सबै डोरी भएपछि चाहिँ कति क्लाइम्बरहरूलाई चाहिँ अब पुरानो र नयाँ डोरी नचिनेर कतिले चाहिँ पुरानो डोरी युज गर्दाखेरि त्यो डोरीहरू चुन्डेर पनि एक्सिडेन्ट हुने रहेछ होइन। त्यो पनि एकदमै समस्या छ। अनि बाँकी भनेको अब एभालान्स होइन, अनि त्यस्तै क्रिपसहरूमा पसेर कति चाहिँ अब अल्टिट्युड सिकनेस, त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यहाँ मृत्यु हुन्छ वर्षैपछि, त्यस्तो लाग्छ मलाई।
हजुर। यसपालि पनि मान्छेहरू मृत्यु भएका छन्, आरोहीहरू होइन?
हजुर हजुर, मृत्यु भएको थियो। अब कति चाहिँ हामीले पनि देखेको थियो, चिनेकोहरू पनि डेड भएको थियो होइन। अनि वर्षैपछि हुँदो रहेछ जे होस् एभरेस्टमा चाहिँ। अब त्यही भएर के भन्छ, हिमाल आरोहण भनेको चाहिँ अब त्यही हो, हामीले यहीँदेखि माइन्ड मेकअप गर्नुपर्छ। अब म गएर मर्छु होला, के हुन्छ होला, एक्सिडेन्ट हुन्छ होला भन्ने जुन दिमागमा त्यस्तो खालको सोचाइहरू छ भने चाहिँ नगर्दा नै हुन्छ कि। किनभने हामीले यहीँबाट माइन्ड मेकअप गर्नुपर्छ। माउन्टेनमा गइसकेपछि कि त म सक्सेस हुन्छु, कि त म फर्किन्छु, कि फर्किँदैन, त्यो दुइटामा एउटा अप्सन रोज्नै पर्छ हामीले, त्यो हामीले स्वीकार्नुपर्छ। त्यो भएपछि माउन्टेनमा त्यही हो, के हुन्छ थाहै हुँदैन गइसकेपछि।
घर परिवारको माया लाग्दैन तपाईँलाई, याद आउँदैन त्यसरी? कतै म यस्तो भइदिएको भए के होला, यो होला, त्यो होला भन्ने खालको?
त्यो एकदमै हुन्छ। र मेरो केसमा पनि मैले अब एकदमै कहिले नबिर्सिने मेरो एउटा मोमेन्ट पनि छ। जस्तै अब मान्छेलाई जब दुःख पर्छ तब त आफ्नो फ्यामिली, तब त भगवान् हुन्छ, आफन्त त्यो सोध्छ होइन। त्यहाँ पनि त्यस्तै हो, धेरै दुःखहरू हुन्छ। त्यो बेलामा फ्यामिली नसोच्ने त कुरै हुँदैन। एनी टाइम अब घर फ्यामिलीहरू सोध्छ होइन, उहाँहरूलाई उहाँहरूको याद हुन्छ। अनि मलाई पनि जस्तै अब 15मा हाम्रो टार्गेट थियो, 14मा हामी क्याम्प 3बाट गएको थियो। अनि जाने क्रममा चाहिँ अब सबै क्लाइम्बरहरू फर्केको थियो, वेदर एकदमै बिग्रेर होइन। त्यो फर्किने क्रममा अब हामीलाई पनि अब शेर्पाहरूले अब पोसिबल छैन, एकदमै रिस्क छ होइन, जे पनि हुनसक्छ, हामी फर्किनुपर्छ भनेपछि हामी ओके भनेर फर्क्यौँ। फर्किने क्रममा चाहिँ म पनि एकदमै ब्लू आइस हुन्छ क्या त्यहाँ चाहिँ टोटल्ली अब हामी जुमरिङ गर्दै जानुपर्छ। अनि त्यो ब्लू आइसमा म पनि लगभग अब 100 भन्दा मिटर होला मेरो विचारमा, त्यति चाहिँ म एक्सिडेन्ट भएको थिएँ, स्लिप खाएको थिएँ मैले डोरीमा झर्दा झर्दै होइन। अनि त्यतिखेर चाहिँ अब मेरो दिमागमा धेरै कुराहरू सोच्न त सकेन, तर अब म मर्छु होला जस्तो चाहिँ लागेको थियो। तर मैले त्यो रोप चाहिँ छोड्दै छोडेन, मैले डोरीलाई चाहिँ छोडेन होइन, एकदमै मैले डोरी समातेको समातेकै बसेँ। अनि मेरो अब ग्लोभ्सहरू सबै भेट्दै भेट्दै होइन, म चाहिँ तल अर्को एकजना क्लाइम्बर गाइड हुनुहुँदो रहेछ, उहाँ चाहिँ सेफ्टी चेन्ज गर्ने क्रममा रहेछ र म उहाँ माथि अड्किन पुगेँ। अनि मेरो यो धेरै यहाँ काठमाडौँ आएर नि धेरै पछिसम्म नि कुइनाहरू गुँडाहरू चाहिँ दुखिरहेको थिएन, गाह्रो भइरहेको थियो, निलो रातो पुरा भइसकेको थियो। अनि त्यो टाइममा चाहिँ म धेरै पटक रोएँ पनि, फ्यामिलीलाई सम्झेँ। अनि म चाहिँ अब जे होस् बच्नु सफल भएँ जस्तो लाग्यो, तर एकदमै त्यतिखेर चाहिँ फ्यामिलीहरूलाई सम्झेको थिएँ मैले, अनि आफन्तलाई सम्झेको थियो। अनि म एकदमै डर पनि लागेको थियो त्यतिखेर चाहिँ, तर पनि मैले गिभअप चाहिँ गरेन, कसैले सेयर पनि गरेन त्यो कुरा, किनभने मलाई त जसरी हुन्छ समिटमा पुग्नु थियो होइन नेक्स्ट टाइम फेरि।
हजुर।
त्यो भएर चाहिँ मैले खासै मेरो आफ्नै शेर्पा र मेरो टेन्टको मान्छेलाई बाहेक कसैलाई पनि मैले त्यो कुरा भनेको थिएन। अनि मैले फेरि 16मा समिट गरेँ। त्यो हुन्छ एकदमै अब फ्यामिलीहरू सम्झिन्छ होइन, अब गाह्रो भइसकेपछि त नसम्झिने कुरै हुँदैन, त्यो एकदमै हुन्छ नि एकान्त ठाउँ जस्तो पनि हो नि त।
सम्झिने कुरा हुन्छ। हजुर।
त्यहाँ अलिक जति माथि गयो त्यहाँ कम्युनिकेसन हुँदैन, इन्टरनेट हुँदैन, फोनहरू हुँदैन होइन। त्यो भएपछि चाहिँ एकदमै अनाकन्टार एकान्त ठाउँ जस्तो पनि हुन्छ माथि माथि जाँदाखेरि।
अर्कै संसारमा पुगेको अनुभूति हुन्छ।
हजुर, अर्कै हो।
हजुर हजुर। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ सगरमाथा आरोही छोकी शेर्पासँग। उहाँसँगको संवाद जारी नै रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। छोकी शेर्पाजी, तपाईँ सगरमाथा आरोहण गर्नुभयो होइन?
हजुर हजुर।
तपाईँले अब फेरि सगरमाथा आरोहण गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब सगरमाथा नै भनेर चाहिँ मैले सोचिसकेको छैन, तर पनि यो माउन्टेनिङ अनि माउन्टेनिङमा चाहिँ अब कन्टिन्यू दिन्छु भन्ने मैले सोचेको छु। अब माउन्टेन सम्बन्धी लिनुपर्ने ट्रेनिङहरू हुँदो रहेछ धेरै होइन, ट्रेनिङहरू लिने अनि त्यो ट्रेनिङहरू कम्प्लिट गर्ने अनि जस भनौँ न माउन्टेनिङ ट्रेकिङ सेक्टरमा चाहिँ अब कसरी हुन्छ अब कन्टिन्यूको लागि ट्राई गर्दैछु। अनि हाम्रो अब यो सिजनमा चाहिँ भयो भने चाहिँ लेडिजहरूको मात्रै टिम भएर हामी बेस क्याम्पसम्म मात्रै भए पनि जाने भन्ने हाम्रो प्लानिङ छ। अनि त्यो पछाडि चाहिँ भयो भने अब मेरो टाइम के हुन्छ त्यो अनुसार, नभए अर्को अब आमा डब्लम होइन एउटा पिक चढ्छु भन्ने मैले सोचेको छु। अनि त्यसरी नै बिस्तारै यो सेक्टरलाई कन्टिन्यू दिउँ भन्ने चाहिँ मेरो इन्ट्रेस्ट छ। हेर्दै जाउँ के हुन्छ।
यो माउन्टेनियरिङ फिल्ड भयो, टुरिज्म फिल्ड भयो, यो बाहेक तपाईँ अरू के काम गर्नुहुन्छ?
योभन्दा बाहेक त अब म चाहिँ पहिला चाहिँ एउटा वैदेशिक रोजगारमा बसेर आएको हो होइन।
हजुर।
आउनु बित्तिकै मैले 6 मन्थ आएर 6 मन्थमा मैले 6000को एउटा पिक चढेँ। अनि त्यो पछाडि एभरेस्टको लागि मैले यताउता ट्रेनिङ यताउता म कन्टिन्यू दिएँ। त्यो पछाडि अब एभरेस्ट चढेर आएको भर्खर 3 महिना भयो होइन।
हजुर।
यो बिचमा चाहिँ अब यस्तै प्रोग्रामहरू यताउता छ। अनि अर्को चाहिँ अब मेरो चाहिँ एउटा भोलुन्टियरिङ WBAN भन्ने एउटा भोलुन्टियरिङ संस्थामा पनि म आबद्ध छु। त्यो भनेको चाहिँ अब टोटल्ली हामीले जुनसुकै सेक्टरमा जस्तोसुकै कामहरूमा एउटा एज अ भोलुन्टियरको रूपमा काम गर्ने हो, चाहे माउन्टेनिङ सेक्टरमा होस्, चाहे सिटीमा होस्, चाहे स्कुल कलेज होइन, जुनसुकै सेक्टरमा पनि हामीले टोटल्ली एउटा भोलुन्टियरको भावना राखेर चाहिँ हामीले भोलुन्टियर गर्ने हो। अनि त्यसमा पनि म त्यसमै इन्भल्भ छु। अनि अर्को चाहिँ अब जस्तै मैले एउटा यो बुद्धको सन्देश अनि यो बुद्ध चाहिँ भनौँ न बुद्ध नेपालमा जन्मेको हो अथवा बुद्ध चाहिँ नेपालकै हो भन्ने एउटा मैले अभियान लिएर मैले सगरमाथा गइसकेपछि अहिले चाहिँ हाम्रो बुद्ध वचन अनुवाद समिति नेपाल भन्ने एउटा संस्था छ। त्यसको मुख्य उद्देश्य भनेको चाहिँ जुन बुद्धको सन्देश, बुद्धको वचनहरू जुन टिबेटन भाषामा हुन्छ नि, त्यो चाहिँ नेपाली भाषामा ट्रान्सलेट गर्ने कि त्यो ट्रान्सलेट गरिसकेपछि चाहिँ सबै नेपालीहरूले चाहिँ बुद्ध धर्मको बारेमा अथवा बुद्धको सन्देशको बारेमा, बुद्धको ज्ञानको बारेमा चाहिँ सजिलैसँग चाहिँ सबैले थाहा पाओस् होइन, सबैले त्यो अध्ययन गर्न पाओस् भन्ने उद्देश्यले चाहिँ त्यो बुद्ध वचन अनुवाद समिति भनेर एउटा प्रोजेक्ट सुरु भएको छ। त्यसमा पनि म इन्भल्भ छु अनि त्यस्तै गरिरहेको छु।
हजुर।
अनि बाँकी भनेको चाहिँ अब सानो सानो आफूले जति सक्छ सोसल वर्कहरू होइन, अब कसरी हुन्छ अरूलाई हेल्प गर्ने त्यो कामहरू गरिरहेको छु।
हजुर। म फेरि तपाईँले सगरमाथा आरोहणकै कुरातिर जोड्न चाहन्छु। जस्तो सगरमाथा आरोहण भनेको त तपाईँको केही घन्टामा केही दिनमा सकिने कुरा पनि भएन, यो त निकै लामो समय लाग्छ होइन।
हजुर हजुर
तपाईँको चाहिँ अब सबैभन्दा चाँडो चढ्ने भनेको 10 घन्टा कति 56 मिनटको रेकर्ड छ, तर यो त 7-8 दिन त लाग्छ होइन।
हजुर
यसको चाहिँ आधार शिविरबाट टपमा पुगेर फर्किनलाई।
हजुर हजुर। 1 विकको चाहिँ त्यो राख्नुपर्छ। त्यो बिचमा अब कहिलेकाहीँ वेदरले साथ दिएन भने हामी कुनै क्याम्पमा 2 नाइट त्यस्तो बस्नुपर्ने पनि हुन्छ।
एउटै क्याम्पमा 2 दिन बस्नुपर्छ, दुईवटा रात।
त्यो चाहिँ त्यो केस हामीलाई भएको थियो। जस्तै अब क्याम्प तल बेस क्याम्पबाट सक्नेहरू चाहिँ डाइरेक्ट क्याम्प 2मा गएर बस्छ होइन। अनि एटलिस्ट त्यहाँ 1 नाइट रेस्ट बसेर भोलिपल्ट हामी क्याम्प 3को लागि जान्छौँ। अनि क्याम्प 3मा 1 नाइट बसेर चाहिँ हामी एकैचोटि क्याम्प 4 जान्छौँ। क्याम्प 4मा 2-3 घन्टा रेस्ट गरेर समिटको लागि जान्छौँ। तर यसपालि हाम्रो चाहिँ अब मेको 13मा क्याम्प 3मा पुगेको थियो। 14मा चाहिँ हामी क्याम्प 3बाट चाहिँ समिटको लागि जानु पर्थ्यो अनि गएको थियौँ। तर वेदर बिग्रेर हामी फेरि रिटर्न भएर त्यो नाइट पनि क्याम्प 3मै बस्यौँ। भनेपछि क्याम्प 3मा हामी 2 नाइट सुत्यौँ त्यतिखेर। अनि कहिलेकाहीँ वेदरले गर्दाखेरि चाहिँ त्यो हाम्रो ठ्याक्कै एकुरेट टाइममा चाहिँ हुँदैन।
जस्तो बेस क्याम्पभन्दा माथि कुराहरू भयो, क्याम्प 1, क्याम्प 2, क्याम्प 3 भयो होइन। अब यो यसको चाहिँ बसाइ कस्तो खालको हुन्छ?
हजुर। क्याम्प 2सम्म चाहिँ अब नर्मल्ली हुन्छ। हामीले त्यहाँ दाल भात तरकारीहरू होइन, नर्मल खानेकुराहरू पनि खान पाइन्छ, सबै म्यानेजमेन्टहरू हुन्छ। अब त्योभन्दा माथि चाहिँ हामी टेन्ट मात्रै जब हामी सुत्ने बस्ने त्यो टेन्ट निन्द्रा त टोटल्ली निन्द्रा लाग्छ, यति निन्द्रा लाग्छ हिँड्दा हिँड्दै डोरीमा हामी हजुर झुन्डिँदा झुन्डिँदा त्यहाँ सपना पनि देखिसक्छ कि कतिखेर त।
निन्द्रा कतिको लाग्छ? थकित भएर हो?
अनि धेरै एक्सिडेन्ट फेरि त्यो त्यसरी पनि हुँदो रहेछ, किनभने हामी जब बेस क्याम्पबाट माथि लाग्छौँ तब हाम्रो सबै कुरा ब्यालेन्समा हुँदैन, निन्द्रा हुँदैन, खानेकुरा हामी रुच्दैन, खानु सक्दैनौँ होइन। अब यहाँको जस्तो नर्मल्ली दाल भात तरकारी त्यस्तोहरू हुँदैन, हामीले चाहिँ हाइफुड चक्लेटहरू अब त्यस्तैको भरमा हामी जानुपर्छ, त्यो हामी रुच्दैनौँ। एकदमै माथि गएपछि खानेकुरा हामी रुच्दैनौँ, नरुचिसकेपछि अब हामी अक्सिजनको भरमा जान्छौँ। त्यो भएपछि हामी अलरेडी हामी विक हुन्छ होइन, एकदमै थकित हुन्छ, निन्द्रा पनि लाग्दैन होइन। निन्द्रा नलागेपछि हाम्रो निन्द्रा पुग्दैन, खाना पुग्दैन होइन, एकदमै अब इनर्जी लस हुन्छ हिँडेपछि, सबै मिक्स हुन्छ। त्यो भएपछि निन्द्रा एकदमै धेरै लाग्छ हिँड्दाखेरि, तर राति चाहिँ अब फेरि खासै निन्द्राहरू लाग्दैन होइन, त्यस्तो हुन्छ।
जस्तो तपाईँको चाहिँ त्यहाँ जस्तो खुम्बु आइसफल भयो होइन, साउथ पोल के के पोल, तपाईँको चाहिँ हिलारी स्टेप, यी विभिन्न खालका रुटहरू हुन्छन् सगरमाथाको रुट, त्यसमा तपाईँको चाहिँ यात्रा तय गर्दाखेरि कतिको गाह्रो साह्रो हुन्छ?
हजुर हजुर हजुर। हजुर। अनि त्यो चाहिँ हामीले अब त्यसको बारेमा केही स्टडीहरू गर्नुपर्छ होइन। हामी कुन रुटमा कसरी जाने त्यो ट्रेनिङहरू लिनुपर्छ हामीले बेस क्याम्प यहीँबाट पनि त्यसको जस्तै हामीले क्लासहरू लिन्छौँ अल्टिट्युडहरूको बारेमा अनि त्यहाँको रुटहरूको बारेमा होइन, माउन्टेनमा हामी कसरी सेभ हुने त्यसको बारेमा क्लासहरू लिएको थियौँ। र माथि गइसकेपछि नि बेस क्याम्पमा हामीले ट्रेनिङहरू गर्छौँ होइन। हामी क्रिपसहरूमा कसरी हिँड्ने, भऱ्याङ कसरी क्रस गर्ने, कसरी जुमरिङ गर्ने, कसरी हामी ऱ्याफलिङ गर्ने, त्यो हामी हजुर इक्विपमेन्टहरू कसरी युज गर्ने, कसरी लाउने होइन, हामी फ्रोस्ट बाइट स्नो ब्लाइन्डहरूबाट कसरी बच्ने त्यो हामी ट्रेनिङ लिन्छौँ।
इक्विपमेन्टहरू कसरी चलाउने?
अनि त्यो पछाडि हामीले एक्लिमाटाइजमेन्ट भनेर हामीले समिट जानुभन्दा अगाडि पनि एउटा ट्रेनिङ गर्छौँ। त्यो चाहिँ क्याम्प 3सम्म पुगेर हामी रिटर्न हुन्छौँ, क्याम्प 1मा बस्ने, क्याम्प 2मा बस्ने, त्यो गरेर लाइक त्यो हजुर माथि हाम्रो एक्लिमेटाइजमेन्ट सकेपछि चाहिँ बेस क्याम्पमा लगभग 1 विक अथवा 10 दिन जतिको रेस्ट हुन्छ।
लुक्ला फर्किने, नाम्चे जाने होइन, के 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 हुन्छ?
त्यसमा चाहिँ हामीले बाँकी हाइकिङ गर्ने हो। अनि रिस्क चाहिँ अब जस्तै खुम्बु आइसफल हुन्छ, अब त्यहाँदेखि माथि camp 1, camp 2, camp 3 होइन, माथि एलोब्यान अनि जुमरिङ पोइन्टहरू रहेछ। अनि त्यहाँदेखि माथि के भन्छ क्याम्प 4, त्योभन्दा माथि अब बाल्कोनी भन्ने ठाउँ, त्यहाँभन्दा माथि के भन्छ सो समिट, त्यहाँबाट हिलरी स्टेप हुँदै बल्ल हामी समिटमा पुग्छौँ। त्यो सबै रुटहरूको चाहिँ फरक फरक डिजाइनहरू भनौँ न, त्यहाँको रुटहरू फरक फरक हुन्छ होइन। त्यो रुटमा चाहिँ हामीले त्यही अनुसार आफू केयरफुल भएर त्यही अनुसारको सेफ्टीहरू युज गरेर त्यही अनुसारको हामीले चाहिँ अब मेन्टल्ली रूपमा पनि हामी प्रिपेयर भएर जानुपर्छ। जस्तै आइसफलमा खुम्बु आइसफल भनेको चाहिँ एभरेस्टको रुटकै सबैभन्दा डेन्जरस डेथ जोन हो होइन। त्यहाँ चाहिँ सबभन्दा अल्टिट्युड त होइन, त्यो बेस क्याम्पबाट सुरु हुने ठाउँ हो, तर पनि त्यो भनेको चाहिँ एकदमै रिस्की ठाउँ, किनभने जस्तै 14मा 16मा कतिजना क्लाइम्बरहरूको डेथ भयो, त्यो पनि धेरै चाहिँ खुम्बु आइसफलमा भएको रहेछ। खुम्बु आइसफलमा चाहिँ यता एउटा हिमाल छ, यता एउटा हिमाल छ होइन, त्यो दुईवटा हिमालको खोजबाट हामी जानुपर्छ। दुइटै हिमालबाट चाहिँ अब कतिखेर एभालान्सहरू आउँछ, कतिखेर त्यो ढुङ्गाहरू झर्छ, त्यो तलबाट हेर्दा एकदमै डेन्जर देख्ने क्या, यत्रो ठुल्ठुलो आइसको ढिक्काहरू होइन झर्न लागे जस्तो देखिन्छ होइन। त्यो अब त्यो घामले पक्रेपछि कतिखेर झर्छ, कतिखेर एभालान्स आएर छोप्छ, त्यो स्योर नहुने के। त्यो भएपछि अनि त्यहाँ ठुल्ठुलो क्रिपसहरू छ, अनि त्यो भएपछि चाहिँ मेन डेन्जर चाहिँ त्यही ठाउँमा छ। अब त्यसमा हामी त्यही अनुसारको वेदरहरू हेरेर अथवा म्याक्सिमम् मान्छे चाहिँ नाइटमा जान्छ क्या माउन्टेनमा, किनभने डेमा चाहिँ अब हिउँहरू पक्लेर होइन, घामले हिउँ पक्लेर एभालान्स आउन बढी सम्भावना हुन्छ। त्यो भएपछि नाइटमा हिँड्छ। अनि खुम्बु आइसफलमा पनि बेस क्याम्पबाट हेर्दाखेरि राति 1-2 बजीदेखि यति धेरै लाइट बालेर मान्छेको लाइन हुन्छ, नाइटमा जान्छ कि। अनि मेन डेन्जर चाहिँ त्यहाँ छ।
ए लाइट बालेर जान्छ?
हजुर नाइटमै हो टोटल्ली, जस्तै हामी समिटमा जान्छ नाइटमै जान्छौँ, अनि म्याक्सिमम् चाहिँ नाइटमा नै जान्छ। दिउँसो चाहिँ अब घामले पनि पोल्छ, रिस्क पनि हुन्छ होइन। त्यो भएपछि चाहिँ म्याक्सिममको जाने टाइम चाहिँ नाइटमा नै हुन्छ। अनि अब माथि जस्तै हिलरी स्टिपहरूमा नि अलिकति डरै लाग्दै छ, जस्तै अब यताबाट हेर्दा पनि कता हो कता बेस क्याम्प देख्छ, यताबाट हेर्दा नि चाइनाको ठाउँ कता हो कता देख्छ होइन।
हजुर।
पुरा यस्तो रेन्जमा हामी हिँड्नुपर्छ सेफ्टी लगाएर। त्यहाँ पनि त्यस्तै डर छ, अब जाम हुन्छ है, माथिबाट आउने तलबाट आउने जाम हुन्छ। त्यो जाम आउँदाखेरि हामीलाई चाहिँ त्यस्तो भएको थियो यो वर्ष मे 16मा एकदमै धेरै क्लाइम्बर रहेछ, एकदम एकदम मतलब हामी चाहिँ 5-6 घन्टा त जाममै पऱ्यो होला, एकदमै धेरै जाम भयो।
त्यहाँ पनि ट्राफिक जाम भयो। ओहो।
के भन्छ मे 16मा सबभन्दा बढी क्लाइम्बर रहेछ, अनि हाम्रो पनि त्यही दिन भयो होइन।
अनि अगाडि जानेहरू र पछाडि आउनेहरू गएर फर्किने र जानेहरूको जाम। अनि जाँदाखेरि पनि अब अगाडि अलिकति लेट हिँड्ने मान्छे भइसकेपछि यति धेरै आँखाले नठिम्ने लाइन हुन्छ, अब आफू पछाडि हुन्छ होइन, अब त्यो क्रस गर्ने ठाउँ पनि हुँदैन, अनि बसेको बसेकै हुन्छ जाममा।
पालो कुर्नु पर्यो।
हजुर।
तपाईँले टपमा पुग्दा के सोच्नुभयो?
मैले चाहिँ सबैभन्दा अब टपमा पुग्दाखेरि चाहिँ मैले भन्छ नि मान्छेले मरिसकेपछि चाहिँ स्वर्ग देख्छ भन्छ होइन, तर जब टपमा पुग्दाखेरि चाहिँ ओ my God, म चाहिँ स्वर्गमा पुगेँ जस्तो फिल हुन्छ कि। सबैभन्दा अग्लो, अब घाम पनि तलबाट झुल्किन्छ होइन, सबै कुरा तल देख्छ कि, अब सानो सानो हिमाल बादलहरू सबै कुरा तल देख्छ, अनि निलो आकाश नजिकै जस्तो होइन, अनि एकदमै आफू चाहिँ टप अफ the world, अब त्यहाँबाट पनि त्यस्तै देखिन्छ क्या, सबै तल बादलमाथि आफू पुग्छ, घाम तलबाट आउँछ होइन, सबै कुरा तल देख्छ, आकाश नजिकै भइसकेपछि चाहिँ स्वर्ग यही होला जस्तो लाग्छ, एकदमै खुसी हुन्छ, जे प्राउड फिल हुन्छ।
हजुर। जस्तो तपाईँको चाहिँ 2050 साल वैशाख 10 गते नेपाली महिलाले जुन खालको सफलता पायो, त्यसपछि नेपाली महिलाहरूको यो आरोहण क्षेत्रमा संलग्नता अलिक बढी पाएको हुन्छ, आरोहण गर्नेहरूको सङ्ख्या पनि क्रमशः बढ्दैछ, तर पनि पुरुषको तुलनामा महिलाहरूको सङ्ख्या असाध्यै कम छ नि, होइन र?
हजुर। हजुर। एकदमै कम छ कि। हाम्रो उद्देश्य पनि के हो भने जस्तै हाम्रो देशमा चाहिँ यति धेरै माउन्टेनहरू छ, माउन्ट एभरेस्ट हाम्रै देशमा छ होइन, हाम्रै आँगनमा छ, अनि त्यो हुँदा हुँदा पनि अब विदेशी क्लाइम्बरहरू, त्यसमा नि विदेशी महिलाहरूले पनि अब 200-300 क्रसले चाहिँ आरोहण गरिसक्यो होला मेरो विचारमा होइन। अनि तर पनि अहिलेसम्म अब अहिलेसम्मको इतिहासमा पासाङ लामुको पालोदेखि अहिलेसम्मको इतिहासमा हेर्ने हो भने चाहिँ 48जना एराउन्डले मात्रै, एराउन्ड महिलाहरूले मात्रै सगरमाथा आरोहण गरेको रहेछ। त्यो भनेको त हाम्रो कति करोड होइन जनसङ्ख्या, त्यसमा चाहिँ महिलाको सङ्ख्या बढी छ, त्यो मध्येमा नि हजुर 48जना, त्यो भनेको एकदमै थोरै, एकदमै कम्ती हो।
51% महिला छ।
त्यो भएपछि चाहिँ हामीले यो माउन्टेनिङ सेक्टरमा अथवा सगरमाथा आरोहणहरू जस्तो ठाउँमा चाहिँ हामी नेपाली महिलाहरू चाहिँ बढीभन्दा बढी सहभागिता हुनुपर्छ। जबकि हाम्रो देशमा अझै पनि हाम्रो देश यति धेरै पछि छ कि सबै कुरा हुँदा हुँदाखेरि पनि हाम्रो देश चाहिँ एकदम धेरै पछि छ। त्यो भएपछि अब धेरै महिलाहरू चाहिँ जस्तै घरेलु हिंसामा पर्ने सबैजना प्रायः अब चुलो चौका होइन यस्तो उस्तो, अब महिलाले केही पनि गर्न सकिँदैन, महिलाको काम भनेको चाहिँ बिहा गर्ने, घरमै बस्ने, बालबच्चा हेर्ने, त्यो जस्तो खालको कन्सेप्टले हेर्छ। अनि अर्को कुरा भनेपछि चाहिँ अब यहाँ हाम्रो देशको सिचुएसन होइन, बेरोजगारी विभिन्न कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ अब विभिन्न खाडी मुलुकमा जाने क्रम एकदमै बढी छ। अब दिनानुदिन एयरपोर्टमा चाहिँ यति धेरै विदेशी नै युवाहरूको लाइन हुन्छ, त्यसमा कति धेरै महिलाहरू चाहिँ विदेश पलायन हुन्छ र उहाँहरूले विदेशमा गएर उहाँहरू बेचिन्छ होइन, त्यहाँ गएर उहाँहरूले आफ्नो ज्यान गुमाउनुपर्छ, विभिन्न दुःखहरू भोग्नुपर्छ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो देशमा सबै कुरा छ। त्यो भएपछि हामी महिलाहरू नि अब चाहिँ सचेत हुनुपर्छ होइन। हामीले जस्तै अब यो ट्रेकिङ सेक्टरमा, माउन्टेनिङ सेक्टरमा, टुरिज्म सेक्टरमा लागेर पनि हामी नेपालमै के गर्न सकिन्छ, आफ्नै देशमा पनि हामी क्यापेबल हुन सकिन्छ, त्यो म्यासेज पनि दिन चाहन्छु म चाहिँ हाम्रो नेपाली महिला दिदीबहिनीहरूलाई चाहिँ। त्यही भएर अब विदेश जानुभन्दा बरु विदेशको दुःख होइन, विदेशमा हामी 12-13 घन्टा खट्छौँ, दुःख गर्छौँ होइन, त्यो टाइम चाहिँ हामीले नेपालको कुनै पनि सेक्टरमा इन्भेस्ट गरौँ होइन। हाम्रो आफ्नो उमेर, हाम्रो समय चाहिँ नेपालको कुनै सेक्टरमा इन्भेस्ट गरेर हामीले नेपालमै केही गर्न सकिन्छ, त्यो भन्न चाहन्छु।
जस्तो तपाईँको चाहिँ यो कीर्तिमान उद्योगका कुराहरू भयो होइन, यो त एउटा रेकर्ड इन्डस्ट्रीको रूपमा विश्वमा परिचित छ होइन।
हजुर। हजुर।
यो विभिन्न कीर्तिमान उद्योगहरूमा चाहिँ तपाईँको चाहिँ नेपालीहरूको संलग्नता र विदेशीहरूको सम्बन्ध कस्ता खालका देख्नुहुन्छ तपाईँ?
अब कीर्तिमानी जस्तै माउन्टेनकै केसमा भन्यो भने त अब धेरै कीर्तिमानीहरू हुनुहुन्छ होइन, गिनिस वर्ल्ड रेकर्डरहरू हुनुहुन्छ, त्यसमा नि हाम्रो दोलखाबाट नि कति धेरै रेकर्डरहरू हुनुहुन्छ, वर्ल्ड रेकर्डरहरू। अब त्यसमा अब विदेशीहरू पनि सबैको म्याक्सिममको टार्गेट भनेको चाहिँ यो केही न केही रेकर्ड राखौँ भन्ने हुन्छ। त्यसमा नि अब विदेशी र नेपालीको त धेरै फरक हुन्छ नि। अब एउटा विदेशीले सगरमाथा चढ्नु बित्तिकै उसको लाइफ भइसक्छ होइन, उसलाई गभर्मेन्टबाट कति धेरै फेसिलिटी, अब उसको लाइफको लागि कति धेरै सोध्छ भनेपछि हाम्रो नेपालमा त चाहे गिनिस वर्ल्ड रेकर्ड गरोस् होइन, माउन्टेनमा सगरमाथा चढेर जेसुकै गरोस्, त्यसमा गभर्मेन्टको खासै त्यस्तो रेस्पोन्स हुँदैन कि उसले आफ्नो दुःख आफैले गर्नु परिरहेको हुन्छ। उसको जस्ट वर्ल्ड रेकर्डको सर्टिफिकेट हुन्छ, उसको आफ्नो अचिभमेन्ट हुन्छ, तर त्यस्तो गभर्मेन्टले चाहिँ अब यो उसले चाहिँ यति धेरै देशको लागि होइन, माउन्टेनबाट चाहिँ देशको लागि यति ठुलो योगदान दिएको छ, गभर्मेन्टबाट चाहिँ उसको लाइफ नै हामी केही गर्नुपर्छ भनेर जुन गर्नुपर्ने छ त्यो छैन खासै।
नेपाली र फरेनर्सको रिलेसन के छ एभरेस्ट जस्तो हिमालहरूमा?
रिलेसन त अब हामी पनि एज अ क्लाइम्बरको रूप के भन्छ एउटा क्लाइन्ट्स भएर गएको होइन, राम्रै छ जस्तो लाग्छ मलाई। अब जस्तै किनभने यहाँ धेरै अब यो माउन्टेनको बिजनेस भनेकै विदेशीले गर्दाखेरि भएको त हो नि होइन। विभिन्न कम्पनीहरू, संस्थाहरू, एजेन्सीहरू जति धेरै छ त्यो सबै विदेशीले गर्दाखेरि भएको त हो नि। त्यो भएपछि उहाँहरूले एउटा पाहुनाको रूपमा होइन, उहाँहरूले आफ्नो क्लाइन्ट्सको रूपमा राम्रै रेस्पोन्स दिनेहरूले राम्रै रेस्पोन्स दिइरहेको हुन्छ। तर कति ठाउँमा चाहिँ जति रेस्पोन्स गर्नुपर्छ, जति धेरै एउटा विदेशी क्लाइन्ट्सहरूलाई उहाँहरूले गर्नुपर्छ त्यो पनि नभएकोहरू पनि हुन्छ र कतिले चाहिँ राम्रैसँग राम्रै रिलेसन पनि हुन्छ।
छोकीजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अन्तिममा त अब तपाईँहरूको यो अरानीको टिभी आजको कार्यक्रम सम्बोधन है, त्यसमा बोलाउनु भएर मेरो अनुभव, सगरमाथा आरोहणको अनुभव सेयरिङ गर्ने मौका दिनुभयो।
हजुर।
तपाईँहरूको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा भनेको चाहिँ अब हाम्रो विशेष गरी चाहिँ म के भन्छु भने हाम्रो नेपाली महिला दिदीबहिनीहरू चाहिँ अब जति अब दिनानुदिन वैदेशिक रोजगारको लागि विभिन्न खाडी मुलुकमा जाने, बेचिने, उहाँहरू शोषणमा पर्ने, विभिन्न त्यस्तो समस्या छ। उहाँहरूले चाहिँ अलिकति आफू अवेरनेस भएर हाम्रो नेपालमै, नेपालको कुनै पनि सेक्टरमा चाहिँ आफ्नो टाइम होइन, आफ्नो दिमाग, आफ्नो उमेर चाहिँ इन्भेस्ट गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ, नेपालमै आफू क्यापेबल हुनुपर्छ, विदेशमा गएर चाहिँ त्यो खालको दुःख बोक्नु हुँदैन भनेर त्यो म्यासेज दिन चाहन्छु।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सगरमाथा आरोही छोकी शेर्पा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।